कानून मन्त्री सोभिता गौतमको कडा कदम, बलात्कारी र अपराधीलाई उम्किन नदिने नयाँ कानूनको तयारी। नेपाली न्याय प्रणालीमा वर्षौंदेखि रहेको कानूनी छिद्र टाल्ने साहसिक कदम चालिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार सम्हालेकै दिन चालेको कदमले अब मूर्त रूप लिन थालेको हो। जबरजस्ती करणी, यौन हिंसा र बालबालिका विरुद्धका जघन्य अपराध गर्नेहरू अब कानूनी कमजोरीको फाइदा उठाएर उम्किन पाउने छैनन्। मन्त्री गौतमको पहिलो निर्णय अनुसार गठित उच्च स्तरीय अध्ययन कार्यदलले आफ्नो विस्तृत प्रतिवेदन पेश गरेसँगै नयाँ कडा विधेयकको बाटो खुलेको हो। कार्यदलले बुझाएको प्रतिवेदनलाई आधार मानेर मन्त्रालयले संघीय संसदको आगामी अधिवेशनमा विधेयक नै पेश गर्ने प्रक्रिया सुरु गरिसकेको छ। यसले अपराधीले सजाय काट्दै गर्दा पाउने छुट वा कानुनी अस्पष्टतालाई पूर्ण रूपमा हटाउने, पीडितले वर्षौंसम्म न्यायको ढोका ढकढक्याउनु नपर्ने वातावरण बनाउने अपेक्षा गरिएको छ। अपराध संहिता र प्रचलित कानुनमा रहेका त्यस्ता बाधाहरू हटाउने जसले गर्दा अपराधीले सफाई पाउने सम्भावना रहन्थ्यो, यसका लागि पनि यो विधेयक कोसेढुङ्गा साबित हुने बताइएको छ। पछिल्लो समय निर्मला पन्तदेखि थुप्रै यौनजन्य हिंसाका घटनामा न्याय पाउन ढिलाइ भएको गुनासो व्याप्त थियो। मन्त्री गौतमको यो सक्रियताले अपराधीलाई कठघरामा र पीडितलाई तत्काल राहत दिने नयाँ आशा जगाएको छ। संसदको आगामी अधिवेशनमा यो विधेयक पारित भएमा नेपालको फौजदारी न्याय प्रणालीमा यो एक ऐतिहासिक टर्निङ पोइन्ट साबित हुने निश्चित छ।